के तपाईहरूले आरआर स्टोरी सुन्दै हुनुहुन्छ? हो, यदि सुन्दै हुनुहुन्छ भने आज फेरि डराउन तयार हुनुहोस्। यो कथा हो एकजना आरआर स्टोरी च्यानलका दर्शक श्रोताको। आउनुहोस्, आज हामी उहाँको यो कथालाई उहाँकै शब्दमा सुनेर मजा लिनेछौँ अनि डराउनेछौँ। नमस्कार, मेरो नाम दीपक विशी हो। मेरो घर गुल्मी रौवास हो। हाल न्यू दिल्लीमा कार्यरत छु। आज म तपाईहरूलाई मसँग घटेको घटना सुनाउन जाँदैछु। सुनसान रातमा आउने त्यो पायलको आवाज। यो त वास्तवमै सुनेको, देखेको र भोगेको मेरो आफ्नै घटना हो। मसँग भएको त्यो रातको अनुभव आज पनि सम्झिँदा रगत जम्छ। त्यो रात, त्यो सुनसान रातमा मैले सुनेको त्यो पायलको आवाज। माघ महिनाको अन्त्य चिसो यति थियो कि सास फेर्न धुवा निस्किन्थ्यो। म मन्दिरमा दिउँसोको पूजा सकेर आफ्नो गाउँको बाटो हुँदै घर फर्किँदै थिएँ। सडक सुनसान थियो। टाढा टाढा बत्ती झिलिमिल्ल र बीचमा कुकुरहरू भुकिरहन्थे मात्र त्यही आवाज आइरहेको थियो। कता कता हल्का टिनटिन, धेरै टाढाबाट त्यस्तो पाउजु बजेको जस्तो आवाज आउँदै थियो। अचानक कानमा आयो पायलको आवाज। पहिले टाढा तर बिस्तारै नजिकिँदै। मैले सोचे सायद कुनै महिला रातको बेला घर फर्किँदै होलिन्। तर म रोकिएँ अनि त्यो आवाज पनि रोकियो। फेरि म हिँड्न थालेँ अनि आवाज फेरि सुरु भयो। म सास फेर्दा सास नै भारी भएको महसुस गर्न थालेँ। गाउँको चौतारो नजिक कुहिरोबाट एक आकृति देखा पर्यो। सेतो सारी, लामो कपाल र हातमा पुरानो लालटेन। मलाई लाग्यो यो त छिमेकी गौरी आमा होलिन्। मैले हल्का टाढाबाट कता आवाज आउँदै थियो, ए यस बाटोमा तिमी? म छक्क परे। उनको अनुहारमा हड्डी जस्तो सेतोपन, आँखा पुरै सेतो। अनि अचानक त्यो पायलको आवाज त्यति तेज भयो कि म कान सुन्नै सकिनँ। म भाग्न थालेँ, तर म जति दौडिन्छु पायल अझ नजिक आउँदैछ। अचानक मेरो पाखुरामा चिसो हातले पक्रियो। मेरो शरीर ठम्मै भयो। कता कता फेरि गहिरो पुरुषको आवाज आउँदै थियो, रात यो बाटो तिमीको होइन, रात यो बाटो तिम्रो होइन। म यो सुन्दा झन डरले सुन्नै सकिनँ अनि चिच्चाएर उछिटिएँ। घर पुग्दासम्म खुट्टा काँपिरहेको थियो। पाखामा हावा, बिहानको कुकुर भुक्ने आवाज, कुखुराको ब्याङ, कता कता त्यस्तो आवाज आइरहेको थियो। भोलिपल्ट गाउँलेलाई यो कुरा सुनाए। सबैको अनुहार त्रास फैलियो। एक वृद्धले भने, गौरी आमा त 7 वर्षअघि बितिसकेकी र उनी मर्दा उनको पायल हराएको थियो। त्यो दिनदेखि जो कोही मान्छे रातमा त्यो बाटो हिँड्छ पायलको आवाज सुनिन्छ र जसले त्यो आवाजले बेवास्ता गर्छ अर्को बिहान त्यो मान्छे कहिल्यै देखिँदैन। अर्को पटक यदि सुनसान रातमा पायलको आवाज सुन्यो भने फर्केर नहेर्नु र कहिल्यै पनि त्यो आवाजतर्फ कहिल्यै नफर्कनु, फर्कने कोसिस पनि नगर्नु, के थियो त्यो भनेर हेर्न नचाहनु कहिले पनि नै। अनि साथीहरू, आजको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। यदि तपाईहरूसँग पनि कुनै कहानी या घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। अब भेटौँला अर्को कथामा। जब तकको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।